होइन, यो नेपालमा पाइलटहरूले रक्सी खाएर प्लेन उडाउँछन् कि, यो पाइलटहरू पनि नेताका आसेपासे हुन् कि, नेपालको आकाशै त्यस्तै हो कि, नेपालको एयरलाइन्स कम्पनीका जहाजहरू नै थोत्रा थोत्री हुन् कि, धावन मार्ग पिचै छैन कि, आखिर समस्या के हो त यार? प्रत्येक वर्ष दुई तिनवटा हेलिकप्टर, दुई तिनवटा प्लेन दुर्घटना नभएको त नेपालको हिस्ट्रीमा छँदै छैन के। अब हिजो उहाँ भद्रपुर विमानस्थलमा प्लेन ल्यान्डिङ गर्ने बेलामा बुद्ध एयरलाइन्सको जहाज धावन मार्ग छोडेर कता उछिटिएछ। अनि फेरि यो एयर होस्टेसहरू के भएका हुन्? त्यस्तो बेलामा इमर्जेन्सी ढोका शुद्ध खोल्न दिएनन् रे। धन्न एउटा ब्रोले जबरजस्ती ढोका फुटालेछ र सबैलाई बचाएछ। होइन, कस्तो तालिम दिन्छन् यिनीहरूलाई, कस्तो एयरलाइन्स कम्पनीहरूले जहाज उडाइरहेछन्। मैले सुनेको त यो एयरलाइन्सको यो जहाज, धेरै जहाजहरूभित्र त सिट बेल्ट पनि लाइन्न अरे, पुरै खिया परेको हुन्छ अरे, पानी परेको बेलामा चुनी अवस्थासम्म हुन्छ अरे के। अब कति जहाजहरूले त पुरा सिसा खोलेर, ढोका खोलेर उडाइरहेको हुन्छन् अरे। यस्तो पनि हुन्छ यार। होइन, यो कस्तो लापरवाही हो यो नेपालको यो एयरलाइन्स कम्पनीहरूको? यो घुसखोर हो कि? अब नेपाल सरकारले यसको जिम्मा लिनु पर्यो के, यो छानबिन गर्नु पर्यो राम्रोसँग, राम्रो नयाँ जहाजहरूलाई मात्रै उडाउन दिन पर्यो। यस्तै ताल हो भने त नेपालमा त जनताहरू त चाँडै मासिन्छन् त यार, यो प्लेनमा उड्ने जनताहरू त। अब बिचरा गरिबहरू मात्रै बाँच्ने भयो, अब धनीहरू नै यो प्लेनमा उड्ने भनेको फेरि के पारा हो यो यस्तो?